नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काभ्रे पलाञ्चोक जिल्ला पनौती बजारमा यो अटो व्यवसाय तराईका फाटहरूमा देखिने अटोहरू, पहाडी जिल्लामा थोरै देखिने, काठमाडौँ उपत्यकामा विशेषतः सहरहरूमा कमै देखिने अटो आज हामी पनौती बजारमा यी लाइनबद्ध अटोहरू देखिरहेछौँ। यही लाइनबद्ध भएका अटोहरूलाई अटो व्यवसायीहरूले चाहिँ यसबाट भएको व्यवसायबाट हुने सम्भावना, यसले अवसर, प्रत्यक्ष रोजगारीमा पारेको प्रभाव, यहाँका व्यवसायी, अटो व्यवसायी, अटो चालक, यहाँ अटो चालक पुरुष मात्र नभएर महिला समेत हुनुहुन्छ, उहाँहरूले के सोचले लिनुभयो, के अवसर देखेर लिनुभयो, के सम्भावना देखिराख्नु भएको छ र कस्तो छ वास्तविकता, कस्तो छ, यसको यथार्थ के हो भनेर यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँका केही अटो व्यवसायी र चालकसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत गरेँ।
नमस्ते, रामकृष्ण तिमल सिन्हा, घर मेरो पनौती 9, पनौती 9, 9 विषय फाँट भन्छ।
नाम भन्नु हजुरको? घर चाहिँ? ए पनौती 9। ए 9 बेसी फाँट, हजुर।
यहाँबाट 4 किलोमिटर अगाडि छ। अब
तपाईँ त यहाँ के अरे यो अटो व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुँदो रहेछ है। कति भयो यो अटो सञ्चालनमा आएको पनौतीमा?
अहिले ठ्याक्कै 2.5 वर्ष भयो।
ए 2.5 वर्ष। त्योभन्दा पहिला तपाईँहरू अलग अलग आफ्नो व्यवसायमा काममा हुनुहुन्थ्यो?
आफ्नो आफ्नो छुट्टा छुट्टै काम, आफ्नो आफ्नै हिसाबले काम गरिन्थ्यो। पछि हुँदै गएपछि यस्तै गर्दा हामीलाई साइनो ट्रेडले अलिकति मौका पनि दियो। यो जुन साइनो ट्रेड भन्ने यो जुन टिभीएस सोरुमको चाहिँ उसले चाहिँ र अनि अब यसरी गरौँ भन्ने कुरो भयो।
कसले केले भन्नुभयो? ए
त्यसरी पहिला त हामीले एकदम कम मात्रामा गरेका थियौँ। स्टार्टिङ क्लासमा त हाम्रो जम्मा 4वटा अटो लिएर हामी सुरु गरेका थियौँ। महिनौ दिन जति त कोही मान्छे नै चढ्न मान्दैन थियो, अटै चढ्न मान्दैन थियो।
ए अटोमा चढ्नै नमान्ने, बसमा चढेको बानी।
बसमा चढेको बानी, 3 पाङ्ग्रे चिज के हुन्छ के हुन्छ भन्ने हुन्थ्यो। त्यस्तो हुँदै गयो हुँदै गयो, केही समय चाहिँ एकदमै गाह्रो भयो। अब हामी नै डराएका थियौँ, लगानी त फसाइयो, अब भोलि अटो चल्दैन कि भन्ने भएको थियो। भोलि भोलि हुँदै गएपछि बिस्तारै बिस्तारै हुँदै गयो हुँदै गयो, राम्रो हुँदै गयो। जे होस् अहिले राम्रै छ, सबैलाई राम्रो भइरहेछ, काम गरिरहेछौँ।
चारवटा अटोबाट सुरु गर्नुभएको तपाईँ व्यवसायीहरू है, अहिले आएर कतिवटा जम्मा कति?
अहिले त मेरो टोटलै जम्मा, अब मेरो समिति नै टोटल गर्ने हो भने त झन्डै हाराहारी 80वटा छ मेरो समितिभित्र चाहिँ।
ए 80वटा समिति अन्त।
मेरो रुटमा मात्र यहाँ मात्र छ 24वटा,
ए 24वटा यहाँ मात्र छ, अन्य ठाउँमा चाहिँ यही एरियामा अन्य ठाउँमा चाहिँ तपाईँहरूको झन्डै झन्डै 80वटा छ।
80वटा छ।
यसमा कस्तो अवसर देख्नुभयो भन्नु न? तपाईँले चारवटाबाट सुरु गर्नुभएको, अहिले यति साथीहरू जोडिनु भएको छ, महिला समेत जोडिनु भएको छ, उहाँहरूको सुरक्षाकोदेखि लिएर होइन, यसको रोजगारीको प्रभाव चाहिँ अनि आम्दानीको सोचे अनुकूलको के छ?
अब त्यति धेरै आम्दानी त यसबाट हुने होइन, जे नै भए पनि यसले त्यत्तिकै बसिरहनुभन्दा रोजीरोटी राम्रैसित चलिरहेछ, गरिरहेछ, खाइरहेछ। अब सबैलाई राम्रै भएछ भनौँ न, किनभने अलिकति करिब करिब अब यताउति पर्दा हाम्रो समितिले पनि हेर्छ होइन। अब हाम्रो मैनाचरी यातायात सेवा प्रणाली भनेर हामीले कम्पनी दर्ता गरेका छौँ, इलिगल काम छैन। त्यसले गर्दाखेरि सबैलाई सजिलै हुन्छ भनेर नै म झिकाएको हो। अहिलेसम्म राम्रै भइरहेछ भनौँ न।
कति पर्दो रहेछ एउटा अटोको? कुन कम्पनीको हो तपाईँहरूको?
यो टिभीएस हजुर।
ए टिभीएसको है। टिभीएसको कति पर्दो रहेछ एउटा अटोको चाहिँ?
अहिले त यसको मूल्य अलिकति हाइएस्ट नै छ। हामीले लिने बेला चाहिँ 670 थियो, 70,000।
ए 6,70,000 थियो। यसको सबै एकै खाली हुन् कि फरक फरक खाली छ?
यो 5-10 हजार मात्र फरक छ। 200 सिसी र 225 सिसी दुई थरी छ, 5-10 हजारको फरक छ।
ए हजुर। कतिको पाइराख्नु भएको छ पेसेन्जरहरू? पहिला पहिला सुरुमा डराउँथे भन्नुभयो, तीन चक्के भन्नुभयो, अब यो गाउँ पहाड हो होइन, मध्य पहाड जस्तै छ होइन, अनि यो उक्लिन आवत जावत गर्न यहाँको सडकहरूलाई कतिको चुनौती के छ?
होइन पिकअप होइन, ठिक छ, राम्रो छ। पिकअप दह्रो छ, सानो चिज भए पनि काम गर्न एउटा कुरो अब हिचकिचाउनु भएन, त्यति गाह्रो परे पनि छैन र राम्रैसित चलेको छ भनौँ न। अहिलेसम्मलाई ऊ भइरहेछ, राम्रो छ, राम्रो छ।
ए राम्रो छ त्यस। अनि बाटोघाटो चाहिँ के छ नि?
बाटोघाटो पनि ठिक छ अहिलेसम्मको लागि चाहिँ। हामीले हेर्नुपर्दा हामी करिब करिब नमो बुद्धसम्म मजासित जान सकेका छौँ। अब हाम्रो अथोरिटी भनेको चाहिँ जिल्लाभरि नै भनेर रुट दिनुभएको छ होइन। अब जानलाई चाहिँ हामीले आफ्नो आफ्नो एरिया क्राइटेरिया तोकेर चलाएका छौँ। जानलाई जतासुकै नै पाइयो, त्यस्तो गाह्रो छैन अहिलेसम्मलाई।
ए काभ्रे जिल्लाभरि तपाईँहरूले चलाउन पाउनु हुनुभयो होइन? यहाँ ए यो यहाँभित्र तपाईँको समिति अन्तर्गत रहेका सबैले रुट पर्मिट चाहिँ, अनि अन्य जिल्ला जानु पर्यो भने?
रुट पर्मिट नै हाम्रो जिल्लाभरिको छ। लिएरै काम गरेका छौँ। अन्य जिल्ला त पाउँदैन, हुँदैन, अन्तलाई पाउँदैन।
ए त्यो पाउँदैन है। त्यो त्यत्तिकै पनि ललितपुर भक्तपुरतिर देखिँदैन होइन, काठमाडौँमा देखिँदैन होइन, काभ्रे प्लानचोक यतातिर सिन्धुपाल्चोकतिर भित्रभित्रै एरियामा भनौँ, त्यसमा पनि अब काभ्रे प्लानचोकको यो भित्री एरियामा अलिक बढी छ भनौँ न होइन।
उतातिर नि छ। अहिले चाहिँ प्राय ठाउँमा पुगिसकेको छ। अहिले हजुरको अब काभ्रे जिल्ला मात्र होइन, रामेछापदेखि लिएर होइन अब धेरैतिर पुगिसकेको छ। भित्रभित्र चाहिँ नपुगेको करिब करिब छैन, अटो धेरै ठाउँमा गइसकेको छ। राम्रै भएर त गएको हो नि होइन र।
हो
रोजीरोटी सबैलाई चलेको छ। अब त्यतिकै हल्लिएर बस्नुभन्दा कि त खाडीमै जानु पऱ्यो 50,000 कमाउन। अब 50-60 हजार त यहीँ बसेर नि साथीहरूले कमाइरहेछन्, यसैमा सन्तुष्टि छ।
मजाले त्यो चाहिँ गाउँभित्र पनि छ त्यति चाहिँ, फेरि लगानीको दृष्टिकोणले सानो पनि छ होइन।
सानो पनि छ होइन। अलिकति अब रिस्क त काम गर्दा जुनसुकै कुरामा नै रिस्क छ, भए पनि अलिकति सचेत भएर काम गऱ्यो भने यसमा त्यस्तो नराम्रो केही पनि छैन, ठिकै छ।
नराम्रो केही छैन। खाडीको पैसा मजाले यहीँ कमाउन सकिन्छ होइन?
बच्यो, कमाउँछ कमाउँछ।
अनि तपाईँहरूलाई बाटोको भन्नुभयो, फोन आउँदाखेरि जस्तै राति पनि अब समस्या पनि हुन्छ, कोही अस्पताल जाने हुन्छ, के हुन्छ होइन, के हुन्छ त्यो?
हामीले यस्तो गरेका छौँ, त्यसमा चाहिँ हामीले दिनभरि चाहिँ हामीले क्युको हिसाबले टिप्छौँ, जति हामीले प्राइस तोकेर राखेका छौँ त्यो क्युको सिस्टमले चलाएका छौँ। अनि रिजर्भ गर्नु पऱ्यो भने रिजर्भको छुट्टै हिसाब हुन्छ हाम्रो होइन, त्यसरी राखेका छौँ।
ए
जे होस् मर्का नपरोस्, उहाँहरूलाई पनि मर्का नपरोस्, हाम्रो पनि तेल खर्च नमरोस्, केही मापदण्डभित्र रहेर काम गरेका छौँ।
जे होस् एउटा मापदण्डभित्र रहेर काम गरिराख्नु भएको छ। अनि अर्को कुरा जस्तै रोजगारी खोज्नेहरूले 6-7 लाख त अब विदेशै जानु पऱ्यो भने जुटाउँछन्, त्यो 6-7 लाख जुटाएर एकदम मेहनत गर्नेहरूले चाहिँ कतिसम्म महिनामा 6 लाख 7 लाख लगानी गरेर कतिसम्म कमाउन सक्छ?
राम्रोसित खट्न सक्ने मान्छे भयो भनेदेखि 70,000भन्दा माथि कमाउँछ, जोगाउन सक्छ।
त्यो जोगाउने भयो, त्यति चाहिँ जोगाउन सक्ने भनेपछि अटोमा राम्रो सम्भावना देखिरहनु भएको छ।
राम्रै छ, राम्रै छ,
तपाईँ अब यो एरियामा इलाकामा तपाईँसँग भेट्ने, यसको सम्भावनाको बारेमा सोध्ने होइन, के छ अवसर सम्भावना, अथवा तपाईँसँग समितिसँग जोडिनलाई के छ हामीलाई अवसर भन्यो भने जोडिनलाई कतिको सहजता चाहिँ के छ नयाँलाई?
त्यति गाह्रो छैन। अब उनीहरूले हाम्रो क्राइडमा चाहिँ बस्नु पऱ्यो, अथोरिटी चाहिँ मान्नु पऱ्यो, सिस्टममा चलिदिनु पऱ्यो, आउन सक्नुहुन्छ।
ए सिस्टममा बस्यो भने नयाँलाई स्वागत भयो होइन, कहीँ जानु परेन, यहीँ आयो हुन्छ, सँगै सङ्घर्ष गरे हुन्छ होइन।
सिस्टममा स्वागत छ, परेन, आयो हुन्छ, एकदम राम्रो।
अनि महिलाको हकमा महिला पनि देखिनु भयो दुईजना होइन, उहाँहरूलाई सुरक्षा चाहिँ के हुन्छ, कतिको हुन्छ नि?
होइन होइन, ठिक छ। हाम्रो महिला पनि हाम्रो चेलीबेटी दिदीबहिनी हामीले आफ्नो छोरी सरह गरेर राखेका छौँ। हाम्रो यहाँ मात्र होइन, हाम्रो अर्को रुटमा नि हुनुहुन्छ, झनै झनै करिब करिब हाम्रो महिला नै हुनुहुन्छ होला 12-15 जना चाहिँ लेडिज नै हुनुहुन्छ। अहिलेसम्म उहाँहरूलाई पनि कुनै उ भएको छैन। सरोवर दाजुभाइ सरह गरेर राखेका छौँ, सबैको चेलीबेटी हो, कसैले पनि उहाँहरूलाई नै त्यस्तो उ गर्ने यताउति केही पनि छैन, राम्रो छ।
हस्, धन्यवाद। नमस्ते, स्वागत गरेँ यहाँलाई व्यवसाय नेपाल च्यानलमा तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँले अटो व्यवसाय आफै आफै किनेर चलाइराख्नु भएको रहेछ होइन, यसमा के देखेर आउनुभयो नि अटोमा चाहिँ?
खासै अब रोजगारको लागि नै अब यो काम गर्छु भनेर आँटेर गरेको हो होइन। यो पनि ठिकै छ।
ए राम्रो लागिरहेछ।
हजुर एकदम।
के भनेर किन्नुभयो नि घरमा चाहिँ के भन्नुभएको थियो, अब हामी अटो किन्ने यताउता भनेर घर सल्लाह चाहिँ के भएर आयो? अटोमा अब महिलाहरूलाई हाम्रो चाहिँ त्यति राम्रो त्यो सम्भावना देखा हो, राम्रो हो, आफै आत्मनिर्भर हुनु एकदम राम्रो हो, तर त्यो दिँदैनन् भन्ने छ होइन, चान्स दिँदैनन्, हामीलाई गर्न दिँदैनन् भन्ने छ। तपाईँले चाहिँ एक आँट लिएर चाहिँ एउटा आफै व्यवसाय पनि भइराख्नु भएको छ, अनि चालक पनि हुनुहुन्छ होइन, कस्तो लागिरहेछ नि?
अब म चाहिँ के भन्न चाहन्छु भने सबैजना दिदीबहिनीहरूले अघि बढेर गर्न सकुन् होइन। अब एउटा आँट लिएर गरेपछि छोरा मान्छेले जस्तो छोरी मान्छेले जे पनि गर्न सकिहाल्छ होइन। एउटा आँट लिएर गर्न सक्यो भने हामी पनि अघि बढ्न सक्छौँ भन्ने एउटा चाहिँ सूचना दिन्छु। दिदीबहिनीहरू सबैजनालाई त्यही सल्लाह दिन्छु।
तपाईँको चाहिँ रोकटोक भएन त्यस्तो? होइन होइन, त्यस्तो गर्नु हुँदैन कहाँ भन्नु भएन, त्यस्तो केही भएन?
त्यस्तो केही पनि भन्नु भएन, त्यस्तो छैन।
अहिले चाहिँ सुरुवात गर्नुभएको कति भयो?
मैले भइसक्यो लगभग 2.5 वर्ष नै बढी भइसक्यो। सबभन्दा सुरुमै म नै हो महिलामा।
ए हो, ए सुरुमै आउनुभएछ, फेरि पछि पनि है सुरुमै आउनुभएछ होइन?
हजुर एकदम सुरुमै हो।
अनि के जे सोच्नु भएको थियो त्यो पाइराख्नु भएको चाहिँ के छ नि?
हजुर एकदम ठिक छ।
कतिमा किन्नुभयो तपाईँले अटो?
मैले 6,70,000 नै हो।
ए 6,70,000।
हजुर 0091।
तपाईँको अटो नम्बर चाहिँ भनिदिनु न। ए 0091।
ए हजुर,
नाम त केही राख्नु भएको छैन।
मेरो नामहरू त्यस्तो केही पनि
तपाईँ त सुरुको हुनुहुँदो रहेछ, तपाईँलाई थुप्रो मान्छे चिन्छन् होला यो रुटमा होइन, सो अब पुरानो पनि हुनुभयो होइन, कतिको अरूभन्दा पेसेन्जर बढी पाउने तपाईँले अथवा तपाईँलाई विश्वास बढी गर्ने मान्छेहरू चाहिँ?
हजुर मेरो पहिला त एकदम थियो सर, अब अहिले चाहिँ अलिक कम, अटो धेरै भयो।
अटोहरू बढ्यो होइन,
अटो धेरै भएपछि सबैतिर अब भनौँ न सबैले बाँडिन थाल्यो, त्यसपछि अलिक कमै छ अहिले।
बाँडिन थाल्यो भनौँ। त्यही पनि अरूभन्दा बढी अवसर पाउने चाहिँ हुन्छ होला होइन, अलि पुरानो भएको नाताले पनि थोरै बढी पाउने हुन्छ नि है।
हजुर हजुर बढी नै हुन्छ
सम्पर्क अलि सबैभन्दा बढी नै छ कि के छ रिजर्भहरू यताउता?
अहिलेसम्म ठिकै छ सर। म अब अहिले चिसोको कारणले गर्दाखेरि म चाँडो आउँदिनँ, अब 10 बजे पछाडि आउँछु। तैपनि मैले मिनिमम त्यस्तै जे होस् आफूलाई खर्च घटाएर कमाउँछु, मेरो रिजर्भै आउँछ प्रायः।
कति बिहान कति बजी आउनुहुन्छ, बेलुका कति बजी जानुहुन्छ?
बिहान जाडोको मौसममा अहिले त 10 बजे पछाडि मात्रै हो सर म।
ए 10 बजी पछाडि।
हजुर अनि 5 बजे पछाडि जाने।
बेलुका चाहिँ? ए अनि घरमा बालबच्चा यताउता होला, कसरी व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
मेरो बच्चाहरू ठुल्ठुला छन् सर, ठुला ठुला छन्।
ए
अब उनीहरू आफै खाना बस्ने, अब यताउति सरसफाइ सबै उनीहरूले गर्न सक्छ। मलाई आनन्दले एक बाहिर काम गर्ने मात्रै हो।
ए आफ्नो काम मजाले गर्न पाउनुभयो होइन।
हजुर
यसले चाहिँ कतिको घर घराइसी यस जीविकोपार्जनमा चाहिँ कतिको सहयोग गरेको छ नि अटोले चाहिँ तपाईँलाई? आत्मनिर्भर त बनायो बनायो होइन, प्लस चाहिँ त्यो जीविका आर्जन गर्न र आर्थिक रूपमा चाहिँ सम्पन्न हुन चाहिँ अलिक बलियो हुन चाहिँ कतिको सहयोग गरे जस्तो लाग्छ नि?
अब यसैले हो सर मेरो त सबै अहिलेसम्म बालबच्चा पढाउने, खाने, बस्ने सबै यसैले हो। सब यसको किस्ता सिस्ता सबै यसैले हो।
कतिमा लिनुभएको थियो? लोनमा लिनुभएको थियो?
हजुर मैले 2.5 लाख गरेर अरू किस्तामा गरेको हो।
कति सुरुमा कति तिर्नुभयो? ए अहिले सबै तिर्सक्नुभयो कि के?
थोरै बाँकी छ अब।
ए थोरै बाँकी छ।
हजुर।
यस किस्ता तिरेर पनि मजाले 50-60 हजार मजाले जोगाइराख्नु भएको छ भनेपछि अब रोजगारीको राम्रो अवसर भयो यो होइन?
हजुर हजुर हुन्छ। हजुर एकदम राम्रो छ।
तपाईँ जस्तै अरू नारीहरूलाई चाहिँ जो आत्मनिर्भर बन्न चाहन्छन् अथवा कोही दबाब होला, घर परिवारको दबाब होला, समाजको दबाब होला होइन, प्रेसर हुन्छ, आर्थिक दबाब हुन्छ होइन, के गरौँ भन्ने खालेलाई चाहिँ यो यही इलाकामा बस्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
त्यस्तो दबाबमा हामी नबसौँ होइन, गरेर अघि बढेर गर्न सक्यो भने जसले पनि गर्न सकिन्छ। अब हामी आफ्नो बाटोमा हिँडेपछि कसैले केही गर्न सक्दैन होइन। त्यही भन्न चाहन्छु, सबैजनालाई अघि बढाउँ, यसै गरी गरौँ। मैले धेरैजना दिदीबहिनीहरूलाई सल्लाह दिइसकेको छु, यो बहिनीलाई पनि मैले नै हो अगाडि बढाएको।
ए अनि तपाईँ महिला हुनुहुन्छ, महिला चालकलाई चाहिँ मान्छेहरूले जिस्काउने अथवा केही उ गर्ने अभद्र व्यवहारहरू जस्तो देखाउने त्यस्तो टाइपको केही फिल आजसम्म यो 2.5 वर्षमा केही व्यवहार त्यस्तो?
त्यस्तो छैन सर, आफूमा भर पर्ने कुरा हो होइन। आफूले अब भनौँ न त्यस्तै भयो भने त्यही अनुसारले हुन्छ, आफूमा भर पर्ने कुरा हो। मलाई चाहिँ खासै त्यस्तो केही पनि छैन।
जस गर्न चाहेपछि जे पनि हुने रहेछ भन्ने प्रमाणित भयो होइन?
हजुर हजुर हस्।
हस्, धन्यवाद। नमस्ते, यहाँलाई स्वागत गरेँ। बढी अनुभव भएको भनिराख्नु भएको छ उहाँहरूले होइन, अनि राम्रो टिप पाउने अटो व्यवसायी भनिराख्नु भएको छ। के छ तपाईँको नाम भनिदिनु न सुरुमा चाहिँ।
मेरो नाम चाहिँ असलमान लामा हो। मेरो घर चाहिँ रामेछाप।
अटोको नम्बर पनि भनिदिनु न, तपाईँको परिचय चाहिँ अटोबाटै भयो होइन?
मेरो अटो चाहिँ 147 हो अटो नम्बर चाहिँ।
147 अटो, 147 असलमान भनेर चिन्ने भयो होइन?
असलमान भनेर चिनिन्छ भन्नु पऱ्यो।
के फोन पनि देखिँदै आउँछ, नमस्ते 147 अटो असलमान भनेर आउँछ कि?
होइन, फोन त अब मलाई चाहिँ अब नामैबाट फोनै आउँछ, नामै लिएर।
अटो व्यवसायमा लागिराख्नु भएको छ, आफै चालक पनि हुन्छ, अटो पनि किनेर गरिराख्नु भएको छ होइन, के छ नि यसको अवसर कतिको देखिराख्नु भएको छ, के छ?
यसमा चाहिँ अब देखेको कुरा चाहिँ कस्तो छ भने यसमा चाहिँ त्यही हो, दिन जोस् एउटा लेबरको काम चाहिँ लेबरको स्यालेरी चाहिँ जोस् आउँछ भनौँ न, 1000-1200 जोस् यता तेल सेल कटाएर 1000-1200 हुन्छ।
राम्रै छ, जे होस्, राम्रो खुसी सन्तुष्ट हुनुहुन्छ नि होइन? कति भयो तपाईँ जोडिनु भएको योमा?
म चाहिँ अब नयाँ नयाँ नै भन्नु पर्ला होइन।
ए
अहिले म लगभग अहिले समथिङ 1.5 महिना हुन लाग्यो।
जम्मा?
जम्मा नयाँ, हजुर नयाँ नै हो।
भर्खर नयाँ अटो किन्नु भएको रहेछ होइन? के साथीभाइले भन्यो कि होइन किन यसमा राम्रो छ भनेर कि आफै सोचेर कि के?
मैले चाहिँ म आफैले सोचेको हो। अब बसी अब यताउति अब बाहिर लेबर कामहरू यताउति गर्दाखेरि पनि अलिकति साउको काम गर्दाखेरि गाह्रो हुन्छ होइन। आफ्नै त्यो त आफै जोस् आफै साउ भएर आफैले जोस् आफ्नै बिजनेस आफूले गर्न पायो भने होइन अलिकति
अहिले आफै साउ भएर हिँडिराख्नु भएको छ। किस्तामा के किस्तामा लिनुभएको के?
किस्तामै हो लिएको।
कतिमा लिनुभयो?
मैले चाहिँ आधी चाहिँ सो गरेँ, आधी चाहिँ बाँकी छ।
कति तिर्नुपर्छ महिनाको किस्ता चाहिँ?
महिनामा 15,000 हो।
15,000।
हजुर
कस्तो लागिरहेछ अहिले? ठिकै गरेँ मैले किनेर भन्ने लागिरहेछ के छ?
मलाई चाहिँ अहिलेसम्म चाहिँ ठिकै गरेँ जस्तो लागिरहेछ।
यसको लाइसेन्स चाहिँ लाइसेन्स यताउता हुनुपर्ने होला के हुनुपर्छ? लाइसेन्स चाहिन्छ होइन?
लाइसेन्स चाहिन्छ यसको सम्पूर्ण जो जुन अब बसहरू जुन अब सानो जो लाइट हेभी गाडीहरू हुन्छ नि तिनीहरूलाई जति पनि चाहिन्छ नि जो सवारी चलाउँदाखेरि त्यस्तै यसलाई पनि सेम त्यस्तै हो।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो नि?
योभन्दा अगाडि चाहिँ म विदेशतिर थिएँ, विदेशमै म गाडी चलाउँथेँ साउदीमा।
ए विदेशमा हुनुहुन्थ्यो? कहाँ, कुन देश? ए साउदी र नेपालको अटो व्यवसाय चाहिँ के रहेछ, एउटै हो कि त्यहाँ बढी थियो कि के थियो? यहाँ बढी भयो कि?
होइन होइन, साउदीमा चाहिँ म अटो चलाएको होइन। साउदीमा चाहिँ म
होइन, पैसाको तुलना गर्दाखेरि चाहिँ
पैसाको तुलना गर्दाखेरि चाहिँ अब विदेशमा भनेको एकमुष्ट जम्मा हुन्छ होइन, कमाउनु त यहाँ पनि कमाइन्छ होइन, तर यहाँ चाहिँ अब बचाउन गाह्रो छ कि अब कहिले कता कहिले कता गइन्छ होइन। अब विदेशमा चाहिँ एकमुष्ट हजुर भइरहेछ, हजुर भइरहेछ।
यस जीविकोपार्जन चाहिँ भइरहेछ। कस्तो सन्तुष्ट हुनुहुन्छ? परिवार सन्तुष्ट छ नि के छ?
अब भर्खर 1.5 महिना जति हुन लागेको छ, अब अहिलेसम्म चाहिँ सन्तुष्टै छ भन्नु पऱ्यो होइन।
के छ बाटोघाटोको समस्या चाहिँ के छ नि?
बाटोघाटो अब ठिकठिकै छ, जे होस् यो नौबिसी फाट भनौँ न, यो पनौती यो एरियामा चाहिँ बाटो चाहिँ ठिकै छ। अनि अलिकति मलाई चाहिँ अलिक चित्त नबुझेको कुरा चाहिँ के भनेदेखि होइन, अलिकति हाम्रो यो पालिकाले पनि यहाँको जुन नगरपालिकाले एकचोटि हामीलाई अटो राख्नको लागि अलिकति एउटा व्यवस्थित गरिदिनु, पार्किङ व्यवस्थित गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन, अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ए पार्किङ चाहिँ भएन भने सुन्न सुगन्ध हुन्छ।
अहिले चाहिँ मैले देखेको कुरो चाहिँ कस्तो छ भने पहिला चाहिँ अब यहाँ चाहिँ बस भनेको 2-3 वटा मात्रै चल्ने हो। अनि अब प्यासेन्जर जुन यात्रुहरूलाई पनि अब घन्टौँ कुर्नु पर्थ्यो, बिहानै आएर बिहानदेखि चाहिँ 12-1 बजीसम्म बस्नु पर्थ्यो। अहिले अटो भएको कारणले गर्दाखेरि चाहिँ धेरै सुविधा भएको छ कि उहाँहरूलाई चाहिँ। कसरी भनेदेखि अब 3-4 जना 4-5 जना चढेर एकैछिनमा जान पाइयो, त्यसरी कुर्नु परेन, एउटा फेसिलिटी चाहिँ त्यो देखाएको छु होइन यहाँको।
एक महिनामा यो एक महिनाको दौरानमा सबैभन्दा बढी कमाएको दिन चाहिँ कस्तो के कति कति थियो नि?
अब त्यो चाहिँ अब कति भनौँ, अब मैले त्यही हो, एक दिन चाहिँ मैले 4000सम्म कमाएँ।
कति थियो भन्नु त? 4000 कमाउनु भयो। यो के ब्याट्रीबाट हो कि पेट्रोलबाट तपाईँको?
यो पेट्रोलबाट हो, पेट्रोलबाट।
ए पेट्रोलबाट हुँदा झन् 4000 कमाउँदा कति खर्च हुँदो रहेछ पेट्रोलमा?
त्यसमा तपाईँको समथिङ 1200, 1000 1200 त्यति
1000 1200। खुसी लाग्यो होला है, 4000 आउँदो रहेछ है यहाँ पनि गऱ्यो भने भन्ने भयो।
त्यो जे होस् अब त्यो भनेको चाहिँ अब कहिलेकाहीँ मात्रै, अब सधैँ त्यस्तै भयो भने त अब होइन राम्रै भयो होइन।
एकदम राम्रो हुन्छ होइन।
हजुर, सन्तुष्ट छु भन्नु पऱ्यो।
जे सन्तुष्ट हुनुहुन्छ। अब के थप्नुहुन्छ कि यहीलाई कन्टिन्यू गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब हेर्दै जाउँ के हुन्छ होइन, अब बुझ्दै जाउँ। भर्खर त अब नयाँ नयाँ छु, 1.5 महिना जति भएको छ होइन। अब पछि
अरू तपाईँलाई हेर्ने दर्शकहरूलाई अब काभ्रे पनौती, यो काभ्रे पलाञ्चोक जिल्ला पनौती बजारमा हुनुहुन्छ, यो पनौती सहरमा होइन, काभ्रेको मुख्य सहर, एक मुख्य सहर, ठुला मध्येको एक मुख्य सहरमा हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई हेर्ने दर्शकहरू, तपाईँ अटो व्यवसायीलाई हेर्ने दर्शकहरूलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो अटो व्यवसायमा चाहिँ अब जे होस्, अब पहिला चाहिँ अब ठिकै थियो होइन, अब अहिले चाहिँ अलिकति अलि अटो पनि अलिक धेरै भयो होइन, अब सीमित मात्र जस्तै भयो भनौँ न अहिले चाहिँ। अब जे होस् अब व्यवसाय गर्दाखेरि अलिकति आफूले विचार गरेर अगाडि बढ्दाखेरि राम्रो होला जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो लाग्छ होइन?
हजुर
पैसा कमाउने ट्रिप पनि भनिदिनु न, के हुनसक्छ? देशभरिको अटो व्यवसायीले तपाईँलाई हेरिराख्नुहुन्छ होइन, यो भोलि धेरैले हेर्नु पनि सक्नुहुन्छ।
हजुर हजुर, पैसा कमाउने भन्नाले
कसरी मेहनत कसरी गर्ने, कसरी बढी कमाउँदो रहेछ साथीभाइले, तपाईँहरूको सल्लाह हुन्छ होला नि होइन?
यसमा यस्तो छ,
ग्रुपमा यत्रोजनाको बेलुका बेलुका सल्लाह हुन्छ होला, तैँले यति कमाइस् मैले यति कमाएँ भन्ने हुन्छ होला। कसरी बढी कमाउनेले कसरी कमाउँछ?
त्यो त हुन्छ कि त्यो त कस्तो भने आफूमा भर पर्छ, आफू जति खट्न सक्यो होइन त्यति हुने हो। अनि त्यही पनि अब अहिले अटो अलिक धेरै भइसकेपछि पहिला जस्तो चाहिँ छैन भनौँ न।
अब योभन्दा बढी चाहिँ नथपियोस् भन्ने हुन्छ क्या?
योभन्दा बढी थप्यो भने तपाईँको 1000 पनि कमाउनु गाह्रो छ,
ए हो,
1000 पनि पुग्न गाह्रो छ। अहिले नै 1000 पनि पुग्न अलिकति गाह्रो गाह्रो धौधौ भइसक्यो।
त्यो त समितिले पनि हेर्ला नि होइन?
त्यो त अब पछिको कुरा हो, अब के हुन्छ।
हजुर हस्, धन्यवाद। हस् हस्।
ओके, धन्यवाद।